यो देशमा वर्षौंसम्म एउटा बिचौलियाको साम्राज्य चल्यो र यो बिचौलिया साम्राज्यका किङ हुन् दिपक भट्ट। उनलाई देशकै नम्बर 1 बिचौलिया मानिन्छ। देश लुटेर बिचौलियाको साम्राज्य खडा गर्ने दिपक भट्ट त्यही नाम हो जसले वर्षौंदेखि सत्तालाई कठपुतली बनाएको थियो। कानुन किनबेच गर्थ्यो, कर्मचारी सरुवा गर्थ्यो, सरकार बनाउँथ्यो र ढाल्थ्यो पनि। त्यति मात्र होइन, राज्यको ढुकुटी चुस्दै अर्बौंको कालोधन जोड्ने, विदेशमा घर ठड्याउने मात्र होइन, देशभित्रै सयौं रोपनी जमिन कब्जा गर्न पनि ऊ माहिर थियो। तर यो सब हुँदा पनि विगतका कुनै पनि सरकारले उसको केही बिगार्न सकेन। बरु चुप लागेर उसले जे जे भन्यो त्यो त्यो गर्दै गए, किनकि सत्ताकै मुटुमा पनि उसैको जरा गाडिएको थियो। तर अहिले भने खेल पल्टिएको छ। वर्षौंसम्म अछुतो बनेको त्यही बिचौलिया किङ आज प्रहरी हिरासतमा छन् र उसको बयानसँगै अब देशका ठूला व्यापारी, पहुँचवाला र शक्तिका संरक्षकहरूको सातो उड्न थालेको छ। जबकि कुनै बेला सत्तामा नभए पनि सत्तामा को बस्ने अनि ओह्राल्ने सबै उनको बायाँ हातको खेल थियो। तर यति शक्तिशाली बिचौलियालाई अहिलेको बालेन शाह नेतृत्वको नयाँ सरकारले प्रहरी खोरमा जाकेको छ। जसलाई पुराना सरकार र कुनै नेताले छुन सकेन, उसको कठालो समातेर बालेन सरकारका गृहमन्त्री सुदन गुरुङले प्रहरी चौकीमा थुनेका छन्। र अब त झन् भट्टको बयानपछि उनले दिएका नाम लिस्टसहित उनका आसेपासे पार्टनरदेखि सबै पक्राउ गर्दै थुन्ने योजना बनाइएको छ, जसले बिचौलियाको साम्राज्यमा हलचल पैदा गरेको छ। दिपक भट्ट हाल ललितपुर प्रहरी परिसरको हिरासतमा छन्। भाग्न सक्ने भएकाले पक्राउ अघि नै उनको पासपोर्ट रोक्का गरिएको थियो। कुनै बेला भट्टले नेता, कर्मचारी र सुरक्षा निकायका उच्च पदस्थलाई ससाना प्रलोभन र व्यवस्थापन गरिदिएर अकुत लाभ लिएका थिए, तर अहिले कानुनी कटघरामा छन्। भट्ट विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान टुङ्ग्याएर सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाउने तयारी गरेको छ। स्रोतका अनुसार भट्ट विरुद्ध आधा दर्जन कसुरमा मुद्दा लैजाने तयारी छ। बीमा ऐन तथा धितोपत्र ऐन अन्तर्गत कसुर, ब्याङ्किङ कसुर, कर छलीदेखि सार्वजनिक सम्पत्तिको दुरुपयोग अभियोगमा भ्रष्टाचार मुद्दा चलाउने तयारी रहेको स्रोत बताउँछ। भट्ट विरुद्धको पहिलो मुद्दा बीमा ऐन अन्तर्गतको कसुरबाट आर्जित सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा दर्ता गरिँदैछ। भट्ट र सुलभ अग्रवाल लगायतको समूहले हिमालय रि इन्सुरेन्स र यसका सहायक कम्पनीबाट 3 अर्ब 81 करोड दुरुपयोग गरी नेपाल रि इन्सुरेन्स लगायत कम्पनीको सेयर किनेको अनुसन्धानमा पुष्टि भइसकेको छ। सो रकम 55 नम्बरको भ्रिकुटी स्टक ब्रोकर कम्पनीमा लगेर बाँडफाँड गरेका थिए। अग्रवाल पनि पक्राउ परिसकेका छन् र सुलभका बुवा शङ्कर अग्रवाल पनि पक्राउ परेका थिए, तर हाल उनी छुटिसकेका छन्। स्रोतका अनुसार बिचौलिया साम्राज्यबाटै भट्टले अर्बौं अकुत सम्पत्ति जोडेका छन्। उनले सिङ्गापुर र थाइल्यान्डमा घर किनेका छन्। यस्तै भट्टले काठमाडौँसहित देशका विभिन्न मुख्य सहरहरूमा सयौं रोपनी जग्गा किनेका छन् भने आधा दर्जन कम्पनीमा आफू, परिवार र आफन्तको नाममा लगानी गरेका छन्। खास गरी जलविद्युत कम्पनीमा उनको लगानी छ, तर उनले आर्जन गरेको धनलाई पुष्टि गर्ने कुनै व्यापार, व्यवसाय र वैध आम्दानी देखिँदैन। राजनीतिक र प्रशासनिक उच्च नेतृत्वलाई हातमा लिएर उनले अकुत सम्पत्ति कमाएका हुन्। जबकि भट्ट विरुद्ध राज्यका निकायहरूमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा मात्रै आधा दर्जन उजुरी परेका थिए, तर कहिले अनुसन्धान टुङ्गोमा पुर्याइएन। विभागका कुनै पनि महानिर्देशकले उनीमाथि अनुसन्धान सुरु गर्ने आँट गरेनन्। करोडौंको शङ्कास्पद ब्याङ्किङ कारोबार भेटिएपछि नेपाल राष्ट्र ब्याङ्कले अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरणलाई पत्रचार गरे पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको दबावमा विभाग पन्छिएको थियो। अहिले विभागले उनी विरुद्ध गरिरहेको छानबिन पनि 2080 सालकै उजुरीको आधारमा हो। खास गरी पछिल्लो समय जेनजी विद्रोहपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले भट्ट विरुद्ध कारबाही अघि बढाएको थियो। प्रधानमन्त्री कार्कीदेखि अर्थमन्त्री रामेश्वर खनालसम्म भट्टलाई मुद्दा चलाउने सोचमा थिए, तर छानबिन प्रक्रिया नटुङ्गिँदा समय लम्बियो। यस्तोमा अहिले रासोपा नेतृत्वको सरकारले जोड दिएपछि सम्पत्ति शुद्धिकरण विभाग मुद्दा अभियोजनको तयारीमा छ। बिचौलिया साम्राज्यमा दिपक भट्टको नाम नयाँ होइन, उनी पुराना खेलाडी हुन्। 2061 साल पुस 21 गते अख्तियारले कृषि सामग्री कम्पनीका तत्कालीन प्रबन्ध सञ्चालक चतुर्भुज भट्ट विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। चतुर्भुज यिनै दिपक भट्टका बुवा हुन्। रासायनिक मल खरिदको ठेक्कामा विदेशी कम्पनी क्लानपोर्ट इन्टरनेसनलको टेन्डर स्वीकृत गर्दा पटक पटक गरी 50,50,000 घुस खाएको देखिन आएको अख्तियारको आरोप थियो। दीपकले बुवा चतुर्भुजका लागि घुस खाएको दावी अख्तियारको थियो। दुवै विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। त्यति बेला दीपक 25 दिन थुनामा परेका थिए, तर बाबु छोराले नै राजनीतिक पहुँच बनाएका कारण उनीहरूले मुद्दा प्रभावित पार्न सफल भए र अन्तत अदालतबाट सफाई पाए। यो त सुरुवाती दिनका उदाहरण मात्रै हुन्। पछिल्लो समय भट्टको कनेक्सन IT र उड्डयन माफियासँग पनि देखिएको छ। सुरक्षण मुद्रण केन्द्र र नेपाल टेलिकममा बसेर कमिसन साम्राज्य फैलाएको IT क्षेत्रका माफिया मानिने विकल्प पौडेल र सुनिल पौडेलदेखि उड्डयन माफिया मानिने नेपाल उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारीसँग पनि भट्टको एकता थियो।
फरक फरक क्षेत्रका भए पनि उनीहरूको कार्यशैली र उद्देश्य समान थिए। पौडेल द्वय र अधिकारी कमिसन र भ्रष्टाचारजन्य गतिविधिमा बदनाम छन् भनी भट्ट बिचौलिया किङ नै मानिन्छन्। पछिल्लो समय अख्तियारले कमिसनको श्रृङ्खला तोड्ने गरी सक्रियता बढाएपछि उनीहरूले अख्तियार प्रमुख प्रेमकुमार राईलाई हटाउने प्लान बनाइरहेका थिए। ओली सरकारको समयमा नियुक्ति लिएका 52 पदाधिकारीको मुद्दा सर्वोच्चमा चल्दा नियुक्ति बदर गराउने गरी फैसला प्रभावित पार्न उनीहरूले कोसिस गरेको स्रोत बताउँछ, तर सर्वोच्चले ती नियुक्ति सदर गरिदिएको थियो। यसरी राज्य संयन्त्रमा प्रभाव जमाउने भट्टको मुख्य शक्ति नै उच्च राजनीतिक तहको पहुँच थियो। उनी त्यसलाई भजाएर फाइदा लिन्थे। यो क्रम 2 दशक यता रफ्तारमा बढ्यो। भट्टलाई चिन्नेहरूका अनुसार उच्च राजनीतिक तहमा उनको चिनजानको सिलसिला 2053 सालदेखि नै भएको थियो, जबकि त्यतिखेर उनी 16 वर्षे किशोर मात्र थिए। उनले 2053 सालमा गृहमन्त्री वामदेव गौतमसँग गाढा सम्बन्ध बनाउँदै त्यसलाई क्रमशः सिङ्गो एमालेको शीर्ष तहसम्म विस्तार गरे। काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवासँग पनि उनको निकट सम्बन्ध थियो। सुरुमा प्रहरीका सासाना ठेक्का हात पार्न थालेका भट्टले पछि प्रहरीसहित सशस्त्र र सेनाको समेत हतियार र रासन खरिदमा झन्डै एकलौटी आधिपत्य जमाएका थिए। पछिल्लो वर्ष उनको पहुँच शीर्ष राजनीतिक तहसम्मै पुग्यो। उनले शीर्ष नेता मार्फत आफ्नो काम गराउने मात्र होइन, उनीहरूलाई नै चलाउने हैसियत बनाइसकेका थिए। शीर्ष नेताहरूलाई एक ठाउँमा जुटाउने र वार्ता गराउनु त उनको बायाँ हातको खेल नै बन्यो। विगतको एमाले काङ्ग्रेस गठबन्धनको सरकार पनि उनैको सहजीकरणमा बनेको चर्चा छ। यति मात्र होइन, उनी रासोपा समेत फुटाउने तयारीमा थिए अरे, तर सफल भएनन्। यता शक्तिशाली पहुँच बनाएका भट्टले पछिल्ला वर्ष नीतिगत तहमा हस्तक्षेप गर्न थालेका थिए। कानुनमा आफू अनुकूल प्रावधान घुसाउनेदेखि बजेटमा छेडखानी गर्नेसम्मका हरकतमा उनी लागेका थिए। यति मात्र होइन, उनी आफ्नो स्वार्थ जोडिएको र महत्त्वपूर्ण मन्त्रालय, विभाग तथा संस्थानहरूमा सचिव, महाशाखा प्रमुख र महानिर्देशकहरू उनकै सिफारिसमा सरुवा हुन्थे। खास गरी अर्थ मन्त्रालयका सचिव, महाशाखा प्रमुख, आन्तरिक राजस्व विभाग, भन्सार विभाग हुँदै धितोपत्र बोर्ड, बीमा प्राधिकरण, नेप्से, नेपाल राष्ट्र ब्याङ्क जस्ता संवेदनशील निकाय र पदमा कसलाई लाने भन्नेमा उनको हस्तक्षेप हुन्थ्यो। 2062-63 पछि बन्दोबस्तीका सामानको साना ठेक्काबाट प्रहरीसँग नजिकिएका भट्ट केही वर्षमै कसलाई आइजी बनाउने भन्ने खेलमा समेत सामेल हुन थालेका थिए। कतिपय प्रहरी त बढुवाका लागि उनको दैलोसम्मै पुग्थे। शक्ति केन्द्रसँगको निकटताका कारण प्रहरी सरुवा बढुवामा समेत उनको सिफारिस चल्ने गरेको आरोप छ। आफू अनुकूल नभएका एआइजी उनकै दबावमा सरुवा गरिएको हल्ला पनि चले। सुरक्षाकर्मीका हतियार खरिदमा असहयोग गरेको भन्दै उनकै दबावमा 2072मा प्रशासन विभागको नेतृत्व फेरिएको स्रोत बताउँछ। कतिसम्म भने गत वर्षसम्म पनि भट्टले पुरानो ठेक्का बेउताएर हतियार खरिद प्रक्रिया अघि बढाउन दबाब दिएका थिए, जसको हामीले खोज खबरमा उजागर गरेका थियौँ र यो पछि रोकिएको थियो। तर विगतमा भने उनले प्रहरीबाट धेरै ठेक्का हात पारेका थिए। अझ प्रहरीमा सञ्चार सेट सिस्टम खरिदको ठेक्का पनि उनैले पाएका थिए, तर पछि समयमा काम नगरेपछि ठेक्का रद्द भयो। भट्टले ओली सरकारलाई प्रभावमा पारी सार्वजनिक खरिद नियमावली संशोधन समेत गराएका थिए, यद्यपि म्याद भने थप भएन।